सबैलाई नमस्कार। आज पनि तपाईहरुको माझमा म आफ्ना केही कुराहरू राख्दै तपाईहरुको माझमा आएको छु। यहाँहरूले फेरि मेरो यो कुराहरू सुनिदिनुहुन्छ भन्ने मलाई विश्वास छ, किनकि अहिलेको समय अनि र यो देशमा हाम्रो नेपाल देशमा भएको प्रतिनिधि सभा चुनाव 21 गतेको चुनावको परिणामसँगै अहिले हाम्रो देश नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट बहुमत आएको छ र दुई तिहाई पुग्न थोरै कमी भए तापनि तर नेपालमा सरकार चलाउनलाई चाहिँ पुगेको छ।
अँ,
र अहिले प्रधानमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीबाटै हुनुहुन्छ होला, यसलाई हामी स्वागत गर्दै आजको दिनमा मैले तपाईहरुको माझमा फेरि पनि एउटा केही कुराहरू भन्न आइरहेको छु।
अँ, खाएछ।
यहाँहरूले सुनिदिनुहुन्छ र केही कुराहरू नजाने कुराहरू तपाईहरुले कमेन्टमा भनिदिनु पनि हुन्छ होला। र अहिले यो मैले लिएको अभियान अन्तर्राष्ट्रिय जनचेतनामूलक अभियान खाना फाल्न पाइँदैन, खाना नपाउनेलाई खाना देऊ भन्ने एउटा मूल नाराको सहित खाना बचाउ अभियान आज संसारभरि हामीले हेर्दै गर्दा यो संसारमा एउटा
खै नि बाबुको इक्जाम सकेपछि कता कता आउँछ।
अघि बढेको एउटा द्वन्द्व अनि लडाइँ झगडा, जसरी इरान, इजरायल र अमेरिका जसरी द्वन्द्व चर्किरहेको छ, अहिले विश्वभरि एकदम तेल हैन पेट्रोल ग्यासहरूको एकदम सर्टेज हुने सम्भावना भएको छ।
ज्वाइँले चन्द्रगिरी घुमाउन लैजान्छु भन्थे के अरे।
तर पनि हामीले यो अभियान निरन्तर जारी गर्दै तपाईहरुको माझमा यो सामाजिक सञ्जाल मार्फत मैले ल्याएको छु। यहाँहरूले सुझाव सल्लाह सहित कमेन्ट गरेर साथ दिनुहुन्छ होला भन्ने मलाई विश्वास लागेको छ, किनकि हाम्रो यो देश भनेको एकदम स्वतन्त्र देश हाम्रो नेपाल, र हाम्रो देश नेपालमै नेपालीहरूलाई नै निर्णय गर्न दिनुपर्छ, किनकि हाम्रो यो देश दुई ढुङ्गाको तरुल भन्ने जस्तै चीन र भारतको बिचमा हाम्रो देश छ र यो देशलाई नेपालीहरूले नै चलाउन दिनुपर्छ। किनकि अहिले जसरी यो हाम्रो देशमा एउटा नयाँ ढङ्गले अघि बढ्दैछ र मान्छेहरूमा त्रास पनि छ, किनभने यो देशमा
खै राम्रो त भन्छ फेरि।
अमेरिका युएसको सेना आयो भनेदेखि अलिक खतरा छ भन्ने कुरा बुझिरहेका छन्। तर यो खतरा पनि हुनसक्छ, किनकि हाम्रो देश भनेको स्वतन्त्र देश हो र सबै राष्ट्रहरूलाई सम्मान गर्दै अघि बढ्ने पर्छ र यो हाम्रो देशको स्वतन्त्रतालाई हाम्रो देशले नै निर्णय गर्नुपर्छ, किनकि यो देश मात्र नभएर पृथ्वी नै एउटा अन्तरिक्षमा अडेको छ र यो पृथ्वी न कुनै मानिसले बनाएको हो न कसैको हो, यो हैन, यो आफसे आफ बनेको भन्ने मलाई लाग्छ।
ल ल राख्नु ल भाइ।
किनकि यो एउटा आध्यात्मिक कुरा गर्दा ईश्वरले एउटा मानिस जातिलाई बनाइदिएको पृथ्वी हो र यो पृथ्वीमा सबै मानव जातिले बाँच्न पाउने, खान पाउने, बस्न पाउने अधिकार छ जन्मेपछि। र अहिले जसरी संसारभरि भएको एउटा लडाइँ, जुन लडाइँ छ एउटा व्यापारको लडाइँ हो, तर पनि आम मानिसमा एकदम मृत्युसँग लडिरहेका छन्। तर पनि यो एउटा नराम्रो कुरा हो, किनभने मान्छेले बाँच्न पाउने, खान पाउने अधिकार छ, तर मान्छे नै अपराधी भएपछि के गर्ने हैन? सधैँ देहरानी नभएर नष्ट पार्नको लागि नै मान्छेहरू एक आपसमा लडिरहेका छन्। तर पनि अहिले हाम्रो देश चाहिँ दुई ढुङ्गाको तरुल भन्ने बीच तपाईँलाई त च्यापिएर गएको अवस्थामा चीन र भारत हाम्रा देश जुन उपनिवेशिक देश हो, तर पनि हाम्रो यो देशमा जसरी चाइनाले अहिले चाइनाको विरुद्धमा पनि हामीले लड्नु भएन, इन्डियाको विरुद्धमा पनि लड्नु भएन र जानु भएन भनौँ न। अब हामीले संसारमा सबैलाई सम्मान गर्दै सबै मानिस जातिसँग मिलेर जाने हो। एकअर्काको देश जसरी हामीलाई बाँडिएको छ, यो देश नेपाल भनेर चिनिएको छ, यो देशलाई नेपालै हुन दियो भने राम्रो हुन्छ। किनकि कि त बाँड्नु हुन्थेन यो संसारमा, कि त यो देश बन्नु हुन्थेन, कि यो देश नामकरण हुन्थेन। किनभने यो देश नेपाल रहेपछि नेपालीहरूको भाषा भाषी संस्कृति सबै कुरा नेपालकै चल्ने भएको कारणले कुनै पनि देशले यो देशलाई हस्तक्षेप नगरिकन यो देशमा यो देशकै कानुन, यो देशकै अनुसार चल्न दियो भने राम्रो हुन्छ। र व्यापार सम्झौता लगायत जति पनि हामीले सबै देशबाट गर्न सक्ने सक्ने एउटा वातावरण पनि सबै देशले मिलायो भने राम्रै हुन्छ। तर अहिले संसारभरि मैले लिएको एउटा जनचेतनामूलक अभियान तपाईँहरूमाझ गर्दै गर्दा आज आम मानिस जातिको लागि हो, खाना फाल्न पाइँदैन, खान नपाउनेलाई खाना देऊ। यो सँगै हामीले कृषिको कुराहरू गरेछौँ, कृषि भर्ती केन्द्रको कुरा, कृषिमा उब्जनीको कुराहरू होइन। र जति पनि मान्छेहरू छन्, हामीले आकाशबाट बर्सेर खाएको कुनै चिज छैन, जमिनबाटै हो। तर आकाशबाट बर्सिनु भने पानी हो। पानीले हामीलाई साथ नदिए पनि हामीले उत्पादनमा हामीले केही गर्न सक्दैनौँ। तर पनि यो जमिनबाट उत्पादन हुने भएर किसानले विशेष यसको भूमिका खेल्नु भएको कारणले हामीले प्रत्येक वडा स्तरमा नै हामीले एउटा किसानलाई सम्मान गर्दै कृषि भर्ती केन्द्र लगायत हामीले वडामा कम्तीमा 20 देखि 30 जनाको एउटा समूह बनाएर हामी अघि बढ्छौँ। यो सँगै हामीले स्कुल लेभलदेखि लिएर हरेक प्रत्येकको व्यक्तिको ठाउँ ठाउँमा यो अभियान चलाउँछौँ र खाना फाल्न पाइँदैन, खाना नपाउनेलाई खाना देऊ भन्ने सहितको यो अभियान चलाउँदै हामी अघि बढ्नेछौँ। र सम्पूर्ण यो अघि बढ्दै गर्दा हरेक मलाई साथ आम नेपाली जनता, आमा बुवा, दाजुभाइ दिदीबहिनी लगायतले दिनुहुन्छ भन्ने मलाई विश्वास छ भन्दै यो मेरो केही भनाइहरू तपाईँको माझ राख्दै बिदा हुन्छु। हस्त, अनि फेरि पनि नमस्कार।